न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास। समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संवाद। नमस्कार, कार्यक्रम त्रिशुली संवादमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। आजको कार्यक्रममा हामीले होटल तथा पर्यटन व्यवसायी संघ नेपाल प्रदेश नम्बर 3 का नवनिर्वाचित अध्यक्ष सन्तोष उप्रेतीसँगको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। भर्खरै सम्पन्न भएको प्रथम अधिवेशनबाट उहाँ प्रदेश नम्बर 3 जुन 13वटा जिल्लाबाट त्यसको प्रतिनिधित्व गर्दै निर्वाचित हुनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त तपाईँलाई यो प्रथम कार्यकालको हार्दिक शुभकामना पनि दिन चाहन्छु। भर्खरै निर्वाचित हुनुभएको छ।
धन्यवाद। म अब यो अहिले हामीले एउटा जुन नेपालमा चाहिँ यो अहिले पछिल्लो समय होटल तथा पर्यटन क्षेत्रमा चाहिँ यो नौलो आयाम र फरक हिसाबले प्रस्तुति हुने हिसाबले चाहिँ जुन हामीले प्रदेश नम्बर 3 भित्रको 13 जिल्लालाई चाहिँ गोलबन्द बनाएर चाहिँ यो होटल तथा पर्यटन व्यवसायी संघ नेपाल प्रदेश नम्बर 3 भन्ने जुन हामीले स्थापना गरेका थियौँ। जिल्ला नुवाकोटमा चाहिँ आजभन्दा 11 महिना अगाडि चाहिँ यो तदर्थ भेला गरेर चाहिँ हामीले गठन गरेको तदर्थ समितिले चाहिँ यो 11 र 12 गतेको चाहिँ यो काभ्रे जिल्लाको चाहिँ बनेपाको कार्यक्रमले चाहिँ सार्थकता पाएको छ। म यो टिभी त्रिशुली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु किन यो अवसर दिनुभयो।
पर्यटन भन्ने बित्तिकै होटलसँग प्रत्यक्ष रूपमा जोडिएको छ। अबको तपाईँको भावी कार्ययोजना के छ?
विशेष त हाम्रो यो होटल तथा पर्यटन व्यवसायी संघ प्रदेश नम्बर 3 नेपाल सरकारले चाहिँ जुन हामी होटल व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएको हुनाले जस्तै अहिले पछिल्लो समय तपाईँले देख्न सक्नुहुन्छ राज्यको धेरै चाहिँ यो होटल तथा पर्यटन क्षेत्रमा आएको बजेटहरू चाहिँ यो निश्चित लेभलका चाहिँ दुई चारवटा तारे होटलमा केन्द्रीकृत भएका चाहिँ सङ्घ संस्थाले मात्रै चाहिँ यसको उपयोग गरिरहेको अवस्थामा चाहिँ यी सबै कुराहरूलाई चिर्नको लागि चाहिँ हामीले 13 जिल्लाका चाहिँ व्यवसायी साथीहरू गोलबन्द भई प्रत्येक जिल्लामा 13 जिल्लामा हाम्रो जिल्ला सङ्घको चाहिँ हाम्रो चाहिँ प्रतिनिधित्व रहेको छ र हामी अहिले प्रदेश स्तरीय जुन सङ्घमा म निर्वाचित भएको छ यो सङ्घमा चाहिँ मुख्यतः 13वटा जिल्लाको चाहिँ आबद्धता, 13वटा जिल्ला सङ्घहरूको चाहिँ आबद्धता हामीसँग रहेको छ र प्रत्येक जिल्लाबाट चाहिँ प्रतिनिधि सेलेक्सन गरेर जुन विधानको चाहिँ हामीमा बसेर चाहिँ हामीले यहाँ प्रतिनिधित्व गरेका छौँ। र तपाईँले भन्नुभएको कुरा मैले फेरि पनि जोड्न चाहेँ, हामी होटेलवाला जुन अब गेस्ट हाउस सञ्चालन होटल सँगसँगै हामीसँग चाहिँ साना मझौला र ठुला तारे होटेल सबै हामीसँग आबद्धता रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
तपाईँ भिजिट नेपाल 2020 को लागि जुन प्रदेश नम्बर 3 मा मुख्यमन्त्रीको संरक्षकत्वमा जुन एउटा समिति बनेको छ, पर्यटन प्रवर्धन समिति भनेर, त्यसको मूल आयोजक सहजीकरण समिति, त्यसको सदस्यमा पनि मनोनित हुनुभएको छ। यसले पनि पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने अनि पर्यटनहरूलाई चाहिँ भित्र्याउने हिसाबमा यो होटल तथा पर्यटन व्यवसाय संघ प्रदेश नम्बर 3 ले पनि यसले पनि त समन्वयात्मक भूमिका गर्न सक्छ होला नि, होइन?
राम्रो प्रश्न गर्नुभयो। हामी अहिले जुन नेपाल सरकारले चाहिँ यो 2020 2020मा चाहिँ 2 लाख 20 लाख पर्यटक चाहिँ नेपाल भित्राउने अभिप्रायको साथ जुन एउटा कमिटी बनेको छ त्यसको चाहिँ तपाईँको सुरोज वैद्य चाहिँ संयोजक रहनुभएको छ यो केन्द्रको चाहिँ। र त्यसै गरी प्रदेश अन्तर्गत चाहिँ जुन हाम्रो मुख्यमन्त्रीज्यू सम्माननीय मुख्यमन्त्रीज्यूको चाहिँ संयोजकत्वमा पर्यटन मन्त्री अरुण नेपालज्यूको चाहिँ अध्यक्षतामा चाहिँ एउटा मूल सहजीकरण समिति बनेको छ र त्यसमा चाहिँ उहाँहरूले एउटा जुन विश्वासका साथ हामी प्रदेश नम्बर 3 होटल तथा पर्यटन व्यवसायी संघ प्रदेश नम्बर 3 को अध्यक्षको हिसाबले चाहिँ मलाई उहाँहरूले त्यो समितिमा चाहिँ सदस्य रूपमा मनोनित गरिसक्नु भएको छ र हामीले पहिलो बैठकमा जुन हाम्रो प्रदेशको राजधानी मकवानपुर हेटौँडामा चाहिँ पहिलो बैठक पनि भइसकेको छ र त्यहाँ पनि यी नीतिगत धेरै कुराहरू उठेका थिए। तपाईँले गर्नुभएको प्रश्नकै रूपमा मैले जोड्दा पनि हामीलाई चाहिँ जुन हाम्रो 13 जिल्लाभित्र चाहिँ लुकेर रहेका धार्मिक, ऐतिहासिक, पर्यटकीय स्थलहरू जुन हिजोका दिनहरूमा जे थिए, जे बाहिर आइसकेका छन्, तपाईँका लुकेका त्यस्ता पर्यटकीय सम्भावना भएका धार्मिक क्षेत्रहरू तिनलाई चाहिँ उजागर गर्दै अबका यो 2020 भित्र चाहिँ 20 लाख पर्यटक भित्राइरहँदा हामीले 13 जिल्लाभित्र कतिका पर्यटक हामीले भित्राउन सक्छौँ र हाम्रा चुनौतीहरू के हुन्, समस्याहरू के हुन्, यी सबै विषयवस्तुहरूको छलफल र हामीले अब भोलिका दिनहरूमा यसलाई सुधार्नका लागि चाहिँ कस्ता किसिमका कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुराहरू विषयवस्तुलाई नै समेटेर त्यहाँ कार्यक्रम भएको थियो। र यसले समग्रमा हेर्दा चाहिँ सब पक्कै पनि यदि नेपाल सरकारले हेर्ने दृष्टिकोण हामी साना मझौला व्यवसायीहरूलाई हेर्ने दृष्टिकोणहरू उहाँहरूले सुधार्नुभयो भने 2020 सफल हुने कुरामा कुनै दुविधा छैन।
जस्तो यो विगत लामो समयदेखि होटल सञ्चालनको अनुभव पनि छ तपाईँसँग, अनि त्यसलाई नै प्रवर्धन गर्दै अगाडि बढिरहनु भएको छ। राज्यले यो होटल अनि होटल व्यवसायी, पर्यटन व्यवसायीहरूलाई हेर्ने नजर चाहिँ कस्तो छ?
मैले अघि पनि यहाँलाई जोडिसकेँ। अब यो पछिल्लो समय हामी होटल व्यवसायीहरूलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण अलिकति खुम्चिलो साँघुरो रहेको हुनाले पनि हामीले यो बाध्य भएर चाहिँ यो 3 नम्बर प्रदेश स्तरीय यो कमिटी गठन भएको हो। र तपाईँको अब हामी होटलवालाहरूलाई चाहिँ अघि अब राज्यले हेर्ने दृष्टिकोण अहिले तपाईँले मैले अघि पनि जोडिसकेँ, ठुला तारे होटलहरूलाई चाहिँ निश्चित कार्यक्रमहरू योजना गरेर चाहिँ यो भ्रमण वर्ष सफल बनाउँछु भनेर लाग्नुभएको थियो। विगतका जुन कार्ययोजनाहरू तपाईँको हेर्न सक्नुहुन्छ, अघिल्लो पनि भ्रमण वर्षहरू चाहिँ राज्यले चाहिँ चलाएकै हुन्, त्यसमा पनि राज्य पक्ष चाहिँ असफल भएको कुरा म यहाँलाई उद्घोष गर्न चाहन्छु। र कुनै पनि देशले चाहिँ एउटा ठुलो योजना बनाएर चाहिँ कार्यक्रम गरिरहँदा चाहिँ साना मझौला र सबै लेभलको लागि समेट्न सक्यो भने चाहिँ यो सफल हुन्छ, नत्र अझ पनि फेरि पनि यो सफल हुने कुरामा दुविधा रहेको छ।
जस्तो पर्यटनकै कुरा गरौँ, नुवाकोट, रसुवा लगायत यो प्रदेश नम्बर 3 छ 13वटा जिल्ला, यता भित्रिने पर्यटकहरू चाहिँ कस्ता खाले आउँछन्?
मैले यहाँलाई जोड्न चाहेँ, अहिले जुन हाम्रो नुवाकोट जिल्ला चाहिँ पर्यटकीय हबको रूपमा स्थापित भइरहेको जिल्ला, सँगसँगै जोडे रसुवा जिल्ला, तपाईँको अहिले जुन एउटा केरुङ नाका चाहिँ सञ्चालनमा आइसकेको छ, पुनर्वर्तन भयो भने यो सञ्चालनमा आइसकेको छ र यो नाका तपाईँको चाइना र तपाईँको भारतसँगको जुन थोडी नाका र यो दुइटै चाहिँ प्रदेश नम्बर 3 भित्रै रहेको हुनाले तपाईँको केरुङपट्टिको रसुवा र बिचमा ट्रान्जिट पोइन्टको रूपमा रहेको नुवाकोट जिल्लालाई जोडिँदै चाहिँ गएर चाहिँ तपाईँको धादिङ हुँदै चितवनको थोडी नाका जोडिरहँदा चाहिँ एउटा सर्ट नाकाको रूपमा चाहिँ स्थापित भइरहेको यो नाकालाई चाहिँ हामीले चिनाएर चाहिँ भोलि यसबाट धेरै हामीले तपाईँले जोड्नु खोज्नु भएको कुरामा चाहिँ जस्तै नुवाकोट, रसुवा, धादिङ र चितवन यी चारवटा जिल्लाले चाहिँ यो नाकालाई चाहिँ उपयोग गरेर पनि भोलि चाइनिज पर्यटकहरू जो आउनुहुन्छ उहाँलाई चाहिँ हामीले स्टे गराउन सक्यौँ भने जोड्नै पर्दा चाहिँ तपाईँको अहिले जस्तै रसुवामा हेर्नुभयो भने धेरै पर्यटकीय सम्भावित स्थलहरू त्यहाँ जोडेका छन्। अहिले पनि त्यसपछि हाइकिङका धेरै सम्भावनाहरू, लाङटाङ राष्ट्रिय निकुञ्ज, तपाईँको धेरै यस्ता सम्भाव्यता रहेका क्षेत्रहरू रसुवामा जोडेका छन्। नुवाकोट परिप्रेक्ष्यमा हेर्दा पनि तपाईँको अहिले हामीले चिनाउनै पर्दा हिजो इतिहास जोडेका पृथ्वीनारायण शाहका चाहिँ साततले दरबार, त्यसै गरी समाधि स्थलहरू, भैरवी मन्दिर र तपाईँको अहिले भ्युटारको रूपमा स्थापित भइरहेको छ नुवाकोट जिल्लाको चाहिँ वडा नम्बर 2 को चाहिँ जुन स्थानमा हाइटमा रहेको चाहिँ भ्युटारहरू, यी यावत कुराहरू तपाईँ ककनीलाई पनि हामी जोड्न सक्छौँ। काठमाडौँ भ्यालीबाट नजिक रहेर पनि त्यहाँ धेरै पर्यटकीयहरूको चाहिँ अहिले अब तपाईँको काठमाडौँ पछिको धुलीखेल पछिको दोस्रो नजिक स्थलको रूपमा रहेको हुनाले पनि ककनीलाई पनि हामीले पर्यटकीय सम्भावना रूपमा चाहिँ धेरै अगाडि लान सक्छौँ। र अहिले प्रदेश सरकारले जुन हाम्रो कमिटी छ त्यहाँ पनि तपाईँको यो ककनीको लागि चाहिँ राम्रो बजेट विनियोजन गरिएको पनि अस्तिको बैठकबाट मैले जानकारी पाएको छु। समग्रमा हेर्दाखेरि राम्रै गर्न सकिन्छ जस्तो लाग्छ।
यो सँगसँगै नुवाकोटलाई अनि यो भेगीय हिसाबले हेर्ने हो भने यो 13वटा जिल्लामध्ये नुवाकोट, रसुवा यो पर्यटकीय स्थलहरूको सम्भावना बढी छ। रसुवामा कुरा गर्दाखेरि जस्तो अघि तपाईँले भने जस्तै लाङटाङ हिमाल, क्यान्जिन भ्याली, गोसाईकुण्ड यी लगायत रहे अनि नुवाकोटको यावत कुराहरू छन्। यसलाई उत्कर्षमा पुर्याउने, पर्यटकीय आवागमनलाई वृद्धि गराउनका निम्ति यहाँ पनि त अलि स्तरीय होटलहरूको व्यवस्थापन आवश्यक छ होला नि नुवाकोट रसुवाको निमित्त पनि।
राम्रो प्रश्न गर्नुभयो। अब यहाँ अहिले तपाईँलाई मैले जोड्नै पर्दा चाहिँ के छ भने अब म आफै पनि जस्तै पहिला मेरो अब होटल शानदार विदुरमा, यो विदुरमा अवस्थित छ, सानो रेन्जमा चाहिँ अब एउटा सानो होटल गेस्ट हाउसको रूपमा स्थापित भएको त्यो होटल हो। लामो अब हिजो बुवाले सुरु गर्नुभएको पेसा भएको हुनाले मैले त्यसलाई कन्टिन्यू गर्दै फेरि अहिले हामीले टिमवर्कमा चाहिँ तपाईँले प्रश्नलाई मैले जोड्दै के भन्न चाहेँ भने हामीले टिमवर्कमा चाहिँ अहिले जस्तै तपाईँको Dreamland organic farm and resort भन्ने चाहिँ जुन देवीघाटबाट पारिरहेको छ, त्यसमा चाहिँ हामीले ग्रुपमा चाहिँ यही लेभलका चाहिँ भोलि चाइनिज पर्यटक, जस्तै इन्डियन पर्यटक, विशेष गरी ती पर्यटकहरूलाई चाहिँ हामीले केन्द्रबिन्दु बनाएर चाहिँ त्यहाँ एउटा ठुलो एउटा रिसोर्टको चाहिँ सम्भाव्यता चाहिँ अन्दाज गर्न हामीले टिमवर्क लगभग 20% काम पनि भइसकेको छ। म यो यहाँलाई यो पनि अवगत गर्न चाहन्छु। र पछिल्लो समय नुवाकोटमा स्तरीय होटलहरू खुल्ने क्रम पनि जारी नै छ। तपाईँको होटल वाटर टावर, तपाईँको दरबार भ्यू, सतञ्चुली लगायत होटल याङ्रा, ओसियन यस्ता स्तरीय होटलहरू चाहिँ दिनानुदिन नुवाकोटमा यो क्षेत्रमा चाहिँ लगानी बढ्दो छ। र सँगसँगै तपाईँ रसुवाको परिवेशमा भन्नुहुन्छ भने तपाईँको अहिले राम्रा होटलहरूको चाहिँ स्तरोन्नतिमा चाहिँ त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ अहिले निर्वाचित मोहन आचार्यज्यू उहाँहरू लगायत एउटा बसेर छलफलमा पनि त्यहाँ पनि स्तरीय होटलहरूको चाहिँ सम्भाव्यताहरू चाहिँ अध्ययन गर्दै नयाँ होटलहरू दिनानुदिन बढ्दैछ। र नुवाकोट रसुवामा चाहिँ खासै होटल नपुग्ने र भोलि पर्यटकीय भित्राउन लागि चाहिँ हामीलाई केही सम्भाव्यता र नयाँ गर्ने क्रम चाहिँ यहाँ जारी नै रहेको छ।
हजुर, भनेपछि भएकालाई स्तरोन्नति गर्ने र नयाँ लगानी थपेर स्तरीय होटलहरू सञ्चालन गर्ने यो अवधारणा नुवाकोटमा अगाडि बढ्दो अवस्था छ भने ती अवस्थालाई सँगसँगै जोड्दाखेरि पर्यटकीय हिसाबले पनि हामीले सँगसँगै हेर्छौँ नि, त्यसलाई हेर्दैनौँ र?
त्यही कुरालाई मैले जोड्न चाहेँ। हामी आन्तरिक पर्यटक र बाह्य पर्यटक दुई पर्यटकसँग डिपेन्ड भएर चाहिँ हामीले काम गर्नुहुने। र अहिले पछिल्लो समय तपाईँको आन्तरिक पर्यटकको हिसाबले भन्नुहुन्छ भने अहिले नेपालमा चाहिँ के नयाँ ट्रेन्ड आएको छ भने हामी एक जिल्लाबाट अर्को जिल्ला जाने एक जस्तै तपाईँको अब धार्मिक क्षेत्रहरूको चाहिँ तपाईँले अहिले पछिल्लो समय देख्नुहुन्छ अध्ययन अवलोकनमा चाहिँ स्थानीय तपाईँको आन्तरिक पर्यटकले नै बढी चाहिँ अहिले चाहिँ यो पर्यटक क्षेत्रलाई चाहिँ धानिरहेको हामीले देखेका छौँ। र त्यो चाहिँ स्पष्ट रूपमा जोडिँदा चाहिँ साना मझौला होटलहरू पनि बढी केन्द्रीकृत छन् र बाह्य पर्यटकको हकमा पनि तपाईँको पछिल्लो ट्रेन्डमा हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ धेरै जस्तो चाहिँ तारे होटलभन्दा पनि तपाईँको होमस्टे त्यो चाहिँ साना मझौला होटलहरूसँग डिपेन्ड हुन चाहने हुनाले पनि अब त्यस्ता होटलहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि त्यता साना मझौला होटलहरूमा चाहिँ राज्यले चाहिँ राज्यको आँखा साना मझौला होटलहरूमा जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। किनभने तपाईँको अब आउने पर्यटकहरूले चाहिँ होमस्टेका कुरा गर्दा पनि हिजो हाम्रा पुर्खाहरूले चाहिँ जसरी चाहिँ तपाईँको कि पिर्कामा बसेर चाहिँ हामी गुन्द्रुक ढेँडो खान्थ्यौँ, मार्सी चामलका कुराहरू छन्, ती कुराहरू चाहिँ अब ट्रेडिसनल भइसकेका छन्। अब आउने पर्यटकले त्यस्ता टिपिकल कुराहरूलाई, परम्परालाई खोज्ने, मादल खोज्ने, सारङ्गी खोज्ने, तपाईँको ती अब टिपिकल कुराहरूलाई जोड्नको लागि अहिले होमस्टेको हामीले अवदान ल्याएर नुवाकोटको परिप्रेक्ष्यमा भन्दाखेरि तपाईँको घ्याङफेदी अरू यावत अरू सबै 13वटा जिल्लामा यस्ता होमस्टेहरूको चाहिँ धेरै चाहिँ अब अहिले तपाईँको बढ्ने क्रम छ। र त्यसलाई हेर्दा पनि सरसरी हेर्दा चाहिँ अब तल्लो सेक्टर साना मझौलालाई नै राज्यले चाहिँ लगानी गरेर चाहिँ स्तरोन्नतिको लागि चाहिँ त्यहाँ तपाईँको जस्तै व्यवस्थापनका कुराहरूमा कुकका कुराहरू जस्तै पकाउनको लागि, किनभने साना मझौलामा तपाईँको आफू डिपेन्ड भएर काम गर्ने व्यवसायहरू बढिरहेको छन्। र तपाईँको चाहिँ तपाईँको हाउसकिपिङका कुराहरू, पर्यटक आएपछि तिनलाई गर्ने रेस्पोन्सिबिलिटी कुराहरू, यी यावत कुराहरूमा चाहिँ अलिकति हामीले चाहिँ प्रवर्धन गर्न सक्यौँ, तिनलाई चाहिँ हामीले लिन सक्यौँ भने पक्कै पनि भ्रमण 2020 सफल हुने कुरामा दुई मत नरहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
जुन राज्यले भिजिट नेपाल 2020मा 20 लाख पर्यटक भित्राउने एउटा जुन लक्ष्य लिएको छ, त्यो लक्ष्यलाई तपाईँहरूले पुरा गर्नका निम्ति प्रदेश स्तरीय समितिमा तपाईँ पनि रहनुभएको छ, त्यो समितिले काम गरिरहेको छ, अनि त्यो समितिले गर्ने कामहरू चाहिँ के के हुनसक्छ?
यो मैले अघि पनि जोडेँ, म भर्खरै मात्रै पनि यो प्रदेशको 2020 कमिटीमा म प्रबन्धन कमिटीमा म सदस्यको रूपमा उहाँहरूले मलाई मनोनित गर्नुभएको छ। पहिलो बैठक मैले एटेन्ड गरेको छु र पहिलो बैठकमा चाहिँ नीतिगत यस्ता कुराहरू अहिलेसम्म चाहिँ त्यो कमिटीले गरेका कुराहरू के के भयो 13 जिल्लामा र कस्ता कस्ता किसिमका चाहिँ हामीले चाहिँ योजनाहरू तयार गर्न सफल भयो र के कता कति कामहरू भयो भन्ने कुराहरूको मात्रै जानकारी भएको हुनाले अब बस्ने बैठकमा चाहिँ भावी कार्ययोजना कसरी तयार गर्ने र कसरी चाहिँ 13 जिल्लाको चाहिँ पर्यटन प्रवर्धनमा सम्वर्धन गर्नको लागि गर्ने भन्ने कुराहरू चाहिँ अब आउने बैठकमा राख्ने भन्ने कुरा भएको हुनाले फेरि फेरि यहाँहरूसँग जोडिँदा म यो कुराहरू स्पष्ट पार्नेछु।
यसमा पर्यटकीय प्रवर्धनका जुन विषयहरू छ त्यसको पर्यटक स्थलको पहिचान पनि गरेर त्यसलाई प्रवर्धन गरिन्छ कि अथवा अहिले जे छ त्यसलाई नै चाहिँ अगाडि बढाएर कार्ययोजना बनाइन्छ?
विशेष त अहिले जुन म होटल तथा पर्यटन व्यवसायी संघ प्रदेश नम्बर 3 मा चाहिँ फेरि अध्यक्षको रूपमा म तसर्थ समितिको संयोजकको रूपमा रहेको थिएँ। अहिले म अध्यक्ष रूपमा भइसकेपछि नि मैले यो पहिलो मेरो यो घोषणापत्रभित्र पनि मैले उल्लेख गर्दा के थियो भने हामीले 13 जिल्लाको चाहिँ यी यावत धार्मिक ऐतिहासिक स्थलहरू पर्यटकीय सम्भावनाहरूलाई चाहिँ प्रत्येक जिल्लाको चाहिँ त्यहाँ रहेका जिल्ला सङ्घहरूले चाहिँ उहाँहरूलाई मैले के अनुरोध गरेका छौँ भने त्यहाँ रहेका जिल्ला सङ्घहरूले त्यहाँ जस्तै मलाई दोलखा जिल्लाको सबै पर्यटकीय सम्भावनाहरूको जानकारी नहुन सक्छ, नुवाकोटको मलाई छ, रसुवा जिल्लाको मलाई नहुन सक्छ, चितवन जिल्लाको मलाई नहुन सक्छ, तर ती क्षेत्रको चाहिँ पर्यटकीय सम्भावनाहरू, धार्मिक क्षेत्रहरू, त्यहाँका ऐतिहासिक के के पृष्ठभूमि छन् ती सबैलाई कोटेड गरेर आगामी मेरो पहिलो बैठक मेरो पनि बसिसकेको हुनाले 12 गते पहिलो बैठक भएको छ। अब आगामी बैठक चाहिँ हाम्रो रसुवा जिल्लामा हाम्रो पर्यटकीय स्थल, पर्यटक सम्भावना भएको क्षेत्र, केन्जिङ भ्यालीसहित भएको क्षेत्र रसुवा जिल्लामा चाहिँ दोस्रो बैठकको लागि मिति पनि तय भइसकेको हुनाले अब आउने बैठकमा चाहिँ सबै जिल्लाका 13 जिल्लाका साथीहरूलाई ती यावत सम्भावनाहरूलाई चाहिँ टिपोट गरेर ल्याउनुहोस्, के छन् त्यहाँका सम्भाव्यता, चुनौती, त्यो कुराहरूलाई चाहिँ लिएर आउनुहोस् भनेर मैले उहाँलाई अनुरोध गरिसकेको छु। र सम्भवतः त्यो बैठकमा चाहिँ हामी यावत कुराहरू सबै कुराहरू कोटेड गरेर राख्नेछौँ। र हामीले अहिले तपाईँलाई मैले जोड्नै पर्ने हुन्छ, 13 जिल्लाको सम्वर्धन गर्नको लागि चाहिँ अहिले सबै होटल व्यवसायीहरू अब 13 जिल्लाको होटल व्यवसायीहरूलाई डिजिटल प्रविधिमा लाने, सबै होटल व्यवसायीहरूको चाहिँ एउटा चाहिँ तपाईँको साइट्स बनाएर चाहिँ सबैलाई चाहिँ त्यहाँ तपाईँ साना मझौलालाई बस्न चाहने व्यवसायहरूलाई त्यही रेन्जले र ठुला तारे होटललाई बस्न चाहने हामीसँग आबद्ध भएको व्यवसायहरूलाई चाहिँ डिजिटल प्रविधिमा लगेर चाहिँ सबैलाई चाहिँ डिजिटल प्रणालीमा लानको लागि पनि हामीले तयारी गरिसकेको कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। र सँगसँगै तपाईँले जोडेको कुरामा म के पनि भन्न चाहन्छु भने भोलि हामीले चाहिँ 13 जिल्लाको यो ब्रोसरहरू अहिले स्थानीय स्तरमा तपाईँको नगरपालिका जिल्ला समन्वय समितिले चाहिँ ब्रोसरहरू चाहिँ तपाईँको प्रकाशन गर्ने र त्यसमा चाहिँ धेरै कमी कमजोरीहरू आएको कुरा हामीले आत्मसात गरेका छौँ। र हामीलाई चाहिँ पर्यटकीय स्थानमा नराखिकन प्रत्येक जिल्लामा चाहिँ अहिले सबै जिल्ला अध्यक्षज्यूहरूको गुनासो पनि के रहेको छ भने हामी चाहिँ पर्यटन व्यवसायी चाहिँ उहाँहरूले नभन्ने, भन्न नरुचाउने, हामी होटलवाला, गेस्ट हाउसवाला, भात बेच्ने चाहिँ साधारण व्यवसायको रूपमा मात्रै उहाँहरूले गरिरहेको अवस्थामा ती कुराहरू चिर्नको लागि पनि होटल तथा पर्यटन व्यवसायी संघ प्रदेश नम्बर 3 लाग्नेछ।
भनेपछि यो होटल तथा पर्यटन व्यवसाय संघ नेपाल प्रदेश नम्बर 3 ले गर्ने कार्यले गर्दा भिजिट नेपाल 2020 को लागि पनि एक खालको अगाडि बढाउन मद्दत पुग्ने देखियो नि, होइन र?
एक खालको होइन, यो अब तपाईँले जोड्नु भएको कुरा सम्भवतः राम्रै हो। अब हामीले गर्ने कार्यले र हिजो हामीले 12 गते एउटा नीतिगत निर्णयहरू गरिसकेका छौँ। अब हामीले गर्ने कार्यले प्रदेश नम्बर 3 अन्तर्गत 7वटा 6वटा प्रदेशको कुराहरूमा म जोड्न चाहन्न, तर 3 नम्बर प्रदेश अन्तर्गत यदि नेपाल सरकारको जस्तै तपाईँको यहाँ हामी जोडिनुपर्ने पर्यटन बोर्ड हुन्छ र अस्तिको हाम्रो कार्यक्रममा चाहिँ पर्यटन बोर्डको CEO पनि हाम्रो विशेष अतिथि रूपमा हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ। हाम्रो कार्यक्रममा उहाँ आउनुभयो र उहाँले हामीसँग सहकार्य गरेर जानको लागि तयार छु भन्ने प्रतिबद्धता चाहिँ कार्यक्रममै पनि उहाँले उद्घाटन कार्यक्रम गरिसक्नु भएको छ। र हाम्रो कार्यक्रममा सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्तोलाज्यू उहाँ प्रमुख अतिथि रूपमा हुनुहुन्थ्यो र उहाँले पनि अब उहाँ चाहिँ अहिले चाहिँ राज्यको चाहिँ प्रवक्ताको रूपमा पनि रहेको हुनाले उहाँले चाहिँ स्पष्ट रूपमा चाहिँ यी साना मझौला होटलहरूलाई चाहिँ समेटेर रह्यो भने चाहिँ भ्रमण वर्ष 2020 सफल हुन्छ भन्ने चाहिँ प्रस्तुति त्यहाँ हामीले कार्यक्रममा पनि उहाँले दिइसक्नु भएको हुनाले यी यावत सबै कुराहरूलाई हेर्दा चाहिँ अब भोलि सरकार, नेपाल सरकारले चाहिँ हामीसँग सहकार्य गरेर गयो भने हामी उहाँहरूसँग सहकार्य गरेर जान हिजो पनि तयार थियौँ, आज पनि छौँ। तर राज्यबाट छुट्टिने या बजेट यावत बजेटहरूलाई चाहिँ राम्रो हिसाबले चाहिँ गर्न सकेन भने कनिका छरे जस्तै छरिने हो भने चाहिँ फेरि पनि हिजोको जस्तै 19सम्म जसरी चाहिँ पर्यटन चाहिँ रहेको थियो, ठुला तारे होटल चाहिँ मा बसेर चाहिँ जुन कागजको भरमा चाहिँ बजेटहरू विनियोजन भएर चाहिँ सिद्धिने थिए, त्यस्ता चाहिँ अब नहोस् भन्नको लागि पनि यो प्रदेश नम्बर 3 ले चाहिँ राज्यको पक्षसँग चाहिँ अब सहकार्य गर्छ, राज्यको पक्षसँग चाहिँ अब यो घचघच्याउँदै यो अगाडि बढ्नेछ।
अब यसरी अगाडि बढिरहँदा जुन होटल तथा पर्यटन व्यवसायी संघ नेपाल प्रदेश नम्बर 3 तपाईँको कार्ययोजना देख्दाखेरि हामीलाई लाग्छ आगामी दिनमा यसले ठुलो फड्को मार्न सक्नेछ र सम्भवतः यसले यसरी अगाडि बढ्न सक्यो भने साँच्चै नै प्रदेश नम्बर 3 मात्रै नभइकन यसको अनुसरण अरू प्रदेशहरूले पनि गर्न सक्छन् र यसरी नै अगाडि बढ्न सक्छन् र पर्यटन वर्षलाई अगाडि बढाउन सक्छन्। हामीले परिकल्पना गरिरहेका जुन भिजिट नेपाल 2020 छ त्यो सँगसँगै 2020मा त 20 लाख पर्यटक भित्र्याएर मात्रै नहोला, त्यसलाई स्थायित्व दिने कुरा, त्यसलाई निरन्तरता दिने कुरा पनि त होला नि।
यसमा मैले जोड्न चाहेँ, अहिले जस्तै हामीले चाहिँ यो प्रादेशिक कमिटी बनेको कुरामा चाहिँ हाम्रो 7वटा प्रदेश अन्तर्गत चाहिँ पहिलो लगभग तपाईँको 5वटा प्रदेशमा चाहिँ यो तदर्थ कमिटी बनिसकेको र सबभन्दा पहिला चाहिँ यो प्रदेश स्तरीय चाहिँ यो तपाईँको अधिवेशन चाहिँ 3 नम्बर प्रदेशमै भएको छ। र हाम्रो अहिले प्रदेश स्तरमा 7वटा प्रदेशमा चाहिँ 5वटा प्रदेशमा चाहिँ प्रदेश कमिटी गठन भइसकेको र हाम्रो जुन बनेपामा भएको चाहिँ कार्यक्रममा चाहिँ अरू सबै प्रदेश चाँडै प्रदेशको चाहिँ प्रतिनिधि उहाँहरू संयोजक सहितको टिमलाई चाहिँ मैले त्यहाँ निमन्त्रणा गरेको थिएँ, उहाँहरू सबैको उपस्थित थियो।
हजुर।
र भोलिका दिनहरूमा 3 नम्बर प्रदेशले गरेका राम्रा कुराहरूलाई, पर्यटन प्रवर्धनका कुराहरूलाई उहाँले अनुसरण गर्नुहुन्छ, पक्कै पनि गर्नुहुन्छ, किनभने हामी सफल भइसकेका छौँ, हामी अगाडि भइसकेका छौँ र हामीले चाहिँ प्रथम अधिवेशन गर्नु पनि हामी सफल भएको हुनाले यो ऐतिहासिक प्रथम अधिवेशनबाट चाहिँ 13 जिल्लाका चाहिँ यो टिमले चाहिँ जसरी मलाई चाहिँ विश्वास गरेर चाहिँ एउटा जिम्मेवारी सुम्पिनु भएको छ र त्यो जिम्मेवारीलाई म जिम्मेवारी बोध गर्दै म यो पर्यटन क्षेत्रको चाहिँ प्रवर्धनको लागि लाग्नेछु।
तपाईँ एकजना युवा व्यवसायी पनि हुनुहुन्छ, जस्तो नुवाकोट उद्योग वाणिज्य सङ्घको द्वितीय उपाध्यक्षमा केही समय अगाडि मात्रै निर्वाचित हुनुभयो अनि विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व पनि गर्नुहुन्छ। यो समयको व्यवस्थापन अनि आफूले लिएका जिम्मेवारी कसरी पुरा गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ अब तपाईँले भन्नुभएको कुरामा जोड्दा चाहिँ म नुवाकोट उद्योग वाणिज्य सङ्घको पनि चौथो कार्यकालमा चाहिँ म उपाध्यक्ष रूपमा रहेको हो। मैले पहिला वस्तुगत सदस्य रूपमा निर्वाचित भएको थिएँ र सँगसँगै 2 कार्यकाल प्रवक्ता रूपमा म त्यहाँ बसेँ र चौथो कार्यकाल म द्वितीय उपाध्यक्ष रूपमा निर्वाचित भएको छु। र अहिलेसम्म म सफलताको मेरो राज भनेकै म समय व्यवस्थापनमा चाहिँ विशेष ध्यान दिन्छु र मैले व्यापारमा दिने समय र त्यसै गरी मैले विभिन्न सङ्घ संस्था दिने समयलाई चाहिँ मैले समय व्यवस्थापनलाई विशेष ध्यान दिएर अगाडि बढ्ने हुनाले पनि म सफल छु। र मैले अहिले प्रदेश स्तरीय चाहिँ कमिटी बनिसकेपछि चाहिँ जस्तै हाम्रो प्रादेशिक यसको चाहिँ केन्द्रीय कार्यालय काठमाडौँमा रहेको हुनाले पनि प्रत्येक महिनाको चाहिँ 4 दिन चाहिँ म यो प्रदेशको कार्यक्रमहरूमा चाहिँ आफू इन्भल्भ भएर चाहिँ म बाँकी समय चाहिँ जिल्लामा केन्द्रित भएको उद्योग वाणिज्य सङ्घ, विभिन्न सङ्घ संस्थाहरू संस्थामा म आबद्ध भएको हुनाले म समय व्यवस्थापनलाई चाहिँ विशेष ध्यान दिएर अघि बढ्ने हुनाले म सफल छु।
हो, यो विभिन्न सङ्घ संस्थाको अनुभवले नै तपाईँलाई यहाँसम्म पुर्याएको छ। आज अगाडि एक एक स्टेप गरेर अगाडि बढ्नलाई तपाईँलाई सफल पनि भइरहनु भएको छ। अनि हामीले कुरै गर्ने हो भने हामी यो भिजिट नेपाल 2020 को विषयलाई लिएर कुरा गरिरहेका छौँ। जिल्लामा रहेका यो जुन तपाईँले नेतृत्व लिएका विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्था र भिजिट नेपाल 2020 को प्रदेश स्तरमा भनेको मूल आयोजक समिति, सहजीकरण समिति, त्यो बिचको समन्वयात्मक भूमिका तपाईँले कसरी निर्वाह गर्नुहुन्छ?
यसमा चाहिँ मैले फेरि पनि जोड्न चाहेँ, यो भ्रमण वर्ष 2020 को चाहिँ जुन पर्यटन प्रवर्धन कमिटी बनेको छ त्यसमा चाहिँ तपाईँको 5वटा उद्योग वाणिज्य सङ्घ प्रदेश नम्बर 3 अन्तर्गत 13वटा जिल्लामध्ये 5वटा उद्योग वाणिज्य सङ्घलाई समेटिएको अवस्था छ। त्यसमा चाहिँ तपाईँको चाहिँ चितवन उद्योग वाणिज्य सङ्घ, मकवानपुर उद्योग वाणिज्य सङ्घ, काठमाडौँ, भक्तपुर र ललितपुर उद्योग वाणिज्य सङ्घ।
5वटा उद्योग वाणिज्य सङ्घलाई समेटिरहेको अवस्थामा चाहिँ बाँकी चाहिँ उद्योग वाणिज्य सङ्घ किन समेटेन भन्ने प्रश्न मैले पनि त्यहाँ राखेको थिएँ। र अहिले तपाईँले भन्नुपर्दा जिल्ला नुवाकोटलाई जोडेर प्रदेश नम्बरको अध्यक्षको हिसाबले म त्यहाँ प्रादेशिक कमिटीमा चाहिँ रहेँ, तर जिल्ला नुवाकोटलाई चाहिँ भ्रमण वर्ष 2020 को प्रादेशिक कमिटीमा समावेश गरिसकेको अवस्था छैन। र मैले यो कुराहरू चाहिँ उद्योग वाणिज्य सङ्घको टिममा पनि मैले यो कुराहरू राखेको थिएँ। र अब यो म्यानेजमेन्टको कुरामा चाहिँ अहिले तपाईँको मैले पहिलो बैठक प्रादेशिक कमिटी 2020 को पहिलो बैठकमा गएर बुझेअनुसार त्यहाँ जानकारी भएअनुसार चाहिँ प्रत्येक जिल्लामा चाहिँ यो 2020 को चाहिँ कमिटी बन्ने, तपाईँको जिल्ला स्तरीय तपाईँको नगर स्तरीय कमिटीहरू बन्ने र जिल्ला स्तरीयको हकमा चाहिँ जिल्ला समन्वय समितिको प्रमुख चाहिँ 13 जिल्लामा चाहिँ जिल्ला समन्वय समितिको प्रमुख चाहिँ तपाईँको यसको संयोजक रहने र सँगसँगै चाहिँ त्यहाँ जिल्लामा चाहिँ रहेका विभिन्न पर्यटन क्षेत्रमा जोडिएका सङ्घ संस्थाहरूलाई चाहिँ समन्वय गरेर जानुपर्ने भन्ने छ। र त्यसमा चाहिँ अब तपाईँको जस्तै नगरमा आएपछि चाहिँ तपाईँको मेयर साहब चाहिँ संयोजक रहने यी प्रावधानहरू रहेको हुनाले पनि भोलि अब यो समिति चाहिँ जिल्ला स्तरमा आइसकेपछि पक्कै पनि म त्यहाँको मैले अनुभवले पनि म जिल्लामा चाहिँ मेरो जिल्लाभित्र मात्र नभइकन मेरो दायित्व त 13 जिल्लासँग जोडेको छ, तर मेरो जिल्लाभित्र आइरहँदा चाहिँ भोलि यसमा चाहिँ जिल्ला नुवाकोटको चाहिँ कुनै पनि प्रतिनिधित्व नभइरहेको अवस्थामा म आफू त्यहाँ चाहिँ आबद्ध भएको हुनाले पनि म जिल्ला नुवाकोटभित्र मैले केही गर्न सक्ने पाटाहरू आयो भने म यहाँका समन्वय प्रमुखज्यू, मेयर साहबहरू, स्थानीय निकाय सबैसँग सहकार्य गरेर चाहिँ म अगाडि बढ्नेछु।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, अन्त्यमा केही भन्नुहुन्छ?
विशेष त चाहिँ म अब यो अहिले जुन होटल तथा पर्यटन व्यवसायी संघ प्रदेश नम्बर 3 को चाहिँ जुन यो म अहिले अध्यक्षको रूपमा चाहिँ मलाई निर्वाचित गर्नुहुने सम्पूर्ण 13 जिल्लाका अध्यक्षज्यूहरू र त्यो उद्घाटन सत्रलाई चाहिँ सम्पन्न गर्नको लागि चाहिँ आफ्नो व्यस्त समयको बावजुद पनि सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्तोलाज्यू, त्यसै गरी उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष, पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज सिंह कर्णिकारज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य राजन श्रेष्ठ, त्यसै गरी त्यहाँ तपाईँको स्थानीय त्यहाँ काभ्रे जिल्लामा रहनुभएका प्रदेश तथा केन्द्रका चाहिँ तपाईँका सांसदज्यूहरू र मेरो जुन निमन्त्रणा स्वीकार गरेर पाल्नु त्यो कार्यक्रममा पाल्नु सबैलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूकै त्यही सहयोग र सद्भावले नै हाम्रो त्यो कमिटी बनेको छ। र अब मलाई जुन जिम्मेवारी चाहिँ यहाँहरूले चाहिँ विश्वासका साथ दिनुभएको छ, म त्यो जिम्मेवारी वहन गर्नको लागि चाहिँ म भोलि लागेर चाहिँ यो 13 जिल्लाको चाहिँ यो होटल, तपाईँको गेस्ट हाउस, रेस्टुरेन्ट सँगसँगै पर्यटन क्षेत्रको चाहिँ प्रवर्धनको लागि चाहिँ म लाग्नेछु र यहाँहरूले दिनुभएको जिम्मेवारीलाई म जिम्मेवारी बोध गर्दै अगाडि बढ्नेछु भन्दै म यो टिभी त्रिशुली परिवारले जुन यो मेरो आफ्नो यो धारणा, यो मेरो संस्थाको धारणा राख्ने चाहिँ अवसर दिनुभयो, म यहाँलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु।
हामी कार्यक्रम त्रिशुली संवादको अन्त्यमा छौँ। हामीले आजको कार्यक्रममा होटल तथा पर्यटन व्यवसाय संघ नेपाल प्रदेश नम्बर 3 का नवनिर्वाचित अध्यक्ष सन्तोष उप्रेतीसँग कुराकानी गऱ्यौँ। हामीले उहाँसँग भ्रमण वर्ष नेपाल भ्रमण वर्ष 2020सँग लक्षित गरेर यो सङ्घले प्रदेश नम्बर 3 को कार्य समितिले गर्न सक्ने अनि उहाँ आबद्ध रहेका विभिन्न सङ्घ संस्थाले गर्न सक्ने विभिन्न समन्वयात्मक हिसाबले हामीले कुराकानी गरेका छौँ। हामी अर्को साता फेरि यस्तै गरी विविध व्यक्तिहरूसँग कुराकानीलाई प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम।